दर्शकबिन, तपाईले निकै नै मन पराउनु भएको प्रखर वक्ता रमेश प्रसाईको विवाहको टुङ्गो लागेको कुरा त तपाई हामी सबैलाई थाहा भइसकेको छ। यही मङ्सिर 22 गते धरानबाट प्रेमिका नन्दा सिंहसँग रमेश प्रसाईको विवाह हुँदैछ। प्रखर वक्ता रमेश प्रसाईको 1.5 वर्ष अघिदेखिको प्रेम सम्बन्ध अन्तत विवाहमा हुँदैछ। रमेश प्रसाईले समाजसेवी नन्दा सिंहसँग धरानबाट विवाह गर्दैछन्। आज हामी विशेष गरी पछिल्लो समय गायिका कल्पना दाहालसँग रमेश प्रसाईको प्रेम सम्बन्धको चर्चा पनि चलेको थियो। तर रमेश प्रसाईले कालीकोटकी नन्दा सिंहसँग यही मङ्सिर 22 गते बिहे गर्दैछन्। यस विषयमा कल्पना दाहाल र रमेश प्रसाईको प्रतिक्रिया के छ? किन चित्त दुखाइन् त कल्पना दाहालले? आखिर रमेश प्रसाईकी प्रेमिका नन्दा सिंह को हुन् र कसरी विवाह हुँदैछ? त्यसैगरी आज हामी यो भिडियोमा नन्दा सिंहको जीवनी पनि पस्किँदैछौँ। त्यसैले पनि आजको रिपोर्ट विशेष छ। नेपाल टुडेको यो विशेष रिपोर्ट अन्तिमसम्म हेर्नुहोला। प्रखर वक्ता रमेश प्रसाई र उनकी प्रेमिका नन्दा सिंहको आउँदो मङ्सिर 22 गते धरानबाट बिहे हुने पक्का भएको छ। आफ्नो बोलीबाटै करोडौं दर्शक तथा श्रोताको मन जितेका रमेश प्रसाई विगत 1.5 वर्षदेखि नन्दासँग प्रेम सम्बन्धमा थिए। रमेश प्रसाई धरानबाट काठमाडौँ बस्ने गरी आइसकेपछि उनीहरूको सम्बन्ध थप गाढा भएको हो। 1.5 वर्षदेखि प्रेम सम्बन्धमा रहेको यो जोडीले अन्तत बिहे गर्ने पक्का भएपछि अहिले सामाजिक सञ्जालमा उनीहरूको बिहेको निमन्त्रणा कार्ड भाइरल नै भएको छ। उनीहरूलाई सामाजिक सञ्जाल मार्फत बधाई तथा शुभकामना आइरहेका छन्। अब्बल वक्तृत्व क्षमताका कारण फलोवर्स कमाएका रमेशलाई पछिल्लो समय रिङ्के बुङको राँगो बोलको गीतले चर्चामा ल्याएको छ। उनी पछिल्लो समय इन्द्रेणीमा समेत आबद्ध छन्। नन्दा भने समाजसेवामा छिन्। उनले काठमाडौँमा बाल आश्रम चलाइरहेकी छिन्। नन्दा र रमेशबीच 1.5 वर्षदेखि गहिरो प्रेम सम्बन्ध रहेको थियो। 1.5 वर्ष अगाडि नन्दालाई रमेशले प्रेम प्रस्ताव राखेका थिए। 3 वर्ष अगाडि इन्द्रेणी कार्यक्रममा भेट भएपछि उनीहरू नजिक भएका थिए। रमेशले विवाहको प्रस्ताव राखेका थिए भने नन्दा र रमेशको बिहे धरानबाट हुने पक्का भएको छ। पब्लिक स्पिकर रमेश प्रसाई र समाजसेवी नन्दा सिंहबीच हुने विवाहको मिति सार्वजनिक भएसँगै गायिका कल्पना दाहाललाई जोडेर विभिन्न प्रतिक्रिया सार्वजनिक भएका छन्, जुन प्रतिक्रियाले रमेश र कल्पना दुवै दुखी भएका छन्। लामो समयदेखिको प्रेम सम्बन्धलाई रमेश र नन्दाले विवाहमा परिणत गर्न लागेका हुन्, तर गायिका कल्पनालाई रमेशले धोका दिएको भनेर सार्वजनिक भएका प्रतिक्रियाले रमेश र कल्पना दुवै दुखी छन्। उनीहरूले आफूबीच प्रेम सम्बन्ध नरहेको बताएका छन्। नन्दासँगको प्रेम सम्बन्धबारे जानकार कल्पनाले रमेशसँग आफ्नो प्रेम सम्बन्ध नरहेको स्पष्ट पारिन्। हामीहरूबीच विवाह नै गर्ने खालको प्रेम सम्बन्ध छैन, कल्पनाले भनिन्। प्रशंसकको रूपमा सम्मान गर्छु, त्यही किसिमको माया सद्भाव मात्रै हो। दर्शकले सोच्नु भएको जस्तो प्रेम सम्बन्ध छैन। कल्पनाको तर्कमा रमेश पनि सहमत छन्। उनले प्रेम सम्बन्ध नरहेको स्पष्ट पारे। कल्पनाको कलाकारिताको सम्मान गरेको हुँ, प्रेम गरेको होइन। यसबारे दर्शक र शुभेच्छुक भ्रममा नपर्न आग्रह गर्छु भनेर रमेश प्रसाईले भनेका छन्। आदरणीय दर्शकबिन, उमेरले 24 वर्ष मात्र भएकी कालीकोटकी नन्दा सिंह आफैमा आँखा देख्दिनन्। हुन त उनको उमेर हेर्दा आफै विश्वविद्यालय पढ्ने अवस्थामा छिन्। शारीरिक अवस्थामा ठिक भए पनि बाहिरी दृष्टिले उनलाई ठगेको छ। आफैलाई अरूको सहारा लिनुपर्ने अवस्था छ, तर उनले आफूले ओठ निचर्दा दुध आउने उमेरका एक दर्जन बालबालिकालाई सहारा दिएकी छिन्। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 बालुवाखानीको एक घरको 4 कोठा भाडामा लिएर कालीकोटकी सिंहले गरेको काम सामान्य मानिसले गर्ने भन्दा ठुलो रहेको छ। मनमा साहस र आँट छ, जीवनमा केही गरौँ भन्ने सदिच्छा पनि छ। मैले आँखा नदेखेर के भो त, मलाई प्रकृतिले यस्तै बनायो, म यसमै खुसी छु, नन्दाले भनिन्। अभिभावक नभएका ती कलिला बालबालिकालाई शिक्षा दीक्षा दिन सके भने त्यसले मलाई खुसी दिनेछ, किनकि मैले बाहिरी आँखा नदेखे पनि ती नानी बाबु भविष्यमा ठुलो मान्छे भए भने मेरा लागि त्यो सबैभन्दा ठुलो विषय अरू के हुन सक्नेछ र भन्दै उनी भन्छिन्। दर्शकबिन, उनले भनिन्, 3 वर्षको उमेरसम्म मैले आँखा देख्थेँ। झाडा पखालाले नराम्ररी सतायो। मरी भनेर घरकाले सेतो कपडामा बेरेर नजिकैको जङ्गलमा लगेर गाड्न ठिक्क पारेका थिए। राति म चलमलाएपछि यो त जिउँदै रहेछ भनेर आफू बाँचेको उनले बताइन्। बाँचे पनि मेरो जीवनमा अन्धकार थपियो। झाडा पखाला लाग्नु अघि आँखा देख्ने आफू त्यसपछि आँखा देख्न नसक्ने भएँ। मेरो बाल्यकाल अन्धकारको धरातलमा भासियो। बाल्यकाल अरू साथी खेलेको देख्दा मलाई पनि खेल्न मन लाग्थ्यो। अरू साथीसँग खेल्न समेत मलाई दिइने थिएन, किनकि मेरो सङ्गतले अरूले पनि आँखा नदेख्ने हुन्छन् भनेर रोकिन्थ्यो। मलाई गाली गरिन्थ्यो। मन भित्रभित्रै रुन्थे। बाल्यकालमा आँखा नदेख्ने अन्धी भनेर हेप्थे, तर मेरो मनमा एउटा आँट पलायो। जीवनमा केही न केही गर्छु भनेर मनलाई दह्रो बनाएँ। कर्णाली प्रदेशको कालीकोट अहिले पनि दुर्गम नै छ। यातायातको सहज सुविधा छैन। कुनै सुविधा पाउन परेको कुरा जस्तै भयो। शिक्षा, स्वास्थ्य तथा भौतिक सुविधाबाट परै पारिएको कालीकोटकी चेलीको आँट साँच्चै अदम्य छ। आमा रुखबाट लडेर निधन भएछ। अहिले कलिला र सहाराविहीन बच्चा स्याहार्ने र उनी शिक्षित बनाउने जिम्मा लिनुभएको नन्दाले आफ्नो दुःख मात्रै लुकाउनु भएन, कलिला बालबालिकाको जीवनमा खुसी ल्याउने जिम्मा समेत लिनुभएको छ। हुनलाई बाल्यकालकै साथी गीता बस्नेतले साथ दिनुभएको छ। बस्नेत भने आँखा देख्नुहुन्छ। उमेरले उहाँ पनि मात्र 23 वर्षको हुनुभएको छ। यस अघि नै बालबालिकाको हेरचाहका लागि अन्तर्दृष्टि नेपाल नामक संस्था पनि खोलेका छन्। यसरी नन्दा सिंहले धेरै बालबालिकाहरूलाई सहारा दिएर, शिक्षा दीक्षा दिएर एउटा समाजसेवा गरिरहेकी छिन्। दर्शकबिन, रमेश प्रसाईको पछिल्लो क्रममा कल्पना दाहालसँग विभिन्न चर्चा चल्यो। कल्पना दाहालसँग बिहे हुन्छ भन्दा भन्दै नन्दा सिंहसँग लगन गाँठो कसिने भो। यस विषयमा तपाईँको प्रतिक्रिया वा तपाईँका मनमा लागेका सल्लाह सुझाव छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै यस्तै रिपोर्ट हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आगामी दिनमा नयाँ नयाँ भिडियोहरू हेर्नको लागि सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। अहिलेलाई भने यो रिपोर्टबाट हामी छुटिन चाहन्छौँ। धन्यवाद।